एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
अघिल्लो बुधबार प्रधानमन्त्री बनेका प्रचण्डले साता दिनपछि मन्त्रीमण्डलले चाँडै पूर्णता पाउने दावी गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको साक्षात्कार कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले माओवादी केन्द्रमा मन्त्री छनौटको कुनै विवाद नभएको बताएका छन्। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी सङ्घको अधिवेशनमा नेतृत्व व्यस्त भएकाले मात्र मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको बताएका छन्। अधिवेशन सकिए लगत्तै मन्त्रीमण्डलले पूर्णता पाउने बताएका छन्।
मन्त्रीमण्डल विस्तार एक दुई दिनभित्र हुन्छ, त्यहाँ अब त्यस्तो ठुलो व्यवधान केही पनि छैन। कङ्ग्रेस चाहिँ त उहाँहरूले अब अलि बढी यो नेविसङ्घको अधिवेशनतिर बढी उहाँहरू केन्द्रित हुन्। यो सकिएपछि भन्नुभएको छ, हाम्रो त हिजो टुङ्गिएको छ। मैले अब कुनै पनि बेला चाहिँ एकचोटि कङ्ग्रेससँग पनि कुराहरू सकेसम्म कङ्ग्रेस र हाम्रो एकैचोटि भइदियो हुन्थ्यो भन्ने मात्रै हो। त्यहाँ अब हामीलाई समस्या केही पनि छैन।
प्रधानमन्त्री प्रचण्डले धेरै चुनौतीका बीच आफू प्रधानमन्त्री भएकाले विगतको कमी कमजोरीबाट पाठ सिक्दै सकेसम्म सबै चुनौतीलाई समाधान गरी अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे। उनले राष्ट्रिय एकताको सुदृढीकरण मुख्य चुनौती भएकाले त्यसको उचित समाधान नभएसम्म मुलुकले दुर्घटना बेर्नुपर्ने भन्दै आफू प्रधानमन्त्री भएपछिको पहिलो मन्त्री परिषद बैठकले यसलाई सम्बोधन गरेको बताए।
संविधान कार्यान्वयनको सँगसँगै मधेसको या थारूको या जनजातिका जे कन्सर्न छन्, जे मुद्दाहरू छन्, त्यसलाई अधिकतम सम्बोधन गरेर संविधान संशोधन मार्फत या राजनीतिक सहमतिबाट आन्तरिक राष्ट्रिय एकता सुदृढ गरिएन भने देश अप्ठ्यारोमा जान सक्छ। त्यसकारण मैले पहिलो कार्यभार भनेको चाहिँ आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्ने, संविधानलाई सबैको स्वीकार्य बनाउने र त्यसलाई कार्यान्वयनतिर चाहिँ लैजाने, यो नै पहिलो काम हो भन्ने ठानेको छु। र तपाईँहरूले देखि नै सक्नुभएको छ, मैले पदभार ग्रहण गर्दै गर्दा या पहिलो क्याबिनेटको बैठक बस्दै गर्दा यो मुद्दालाई सम्बोधन गर्ने एउटा पहल सुरु गरेको छु र त्यसको सकारात्मक चाहिँ परिणाम निक्लिँदै पनि गएको छ। मलाई आशा छ छिटै यो समस्याको समाधान हुन्छ।
प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय एकताको सुदृढीकरण, संविधानको कार्यान्वयन, पुनर्निर्माण, महँगी र कालोबजारी नियन्त्रण र आर्थिक विकास आफ्नो प्रमुख कार्य भएकाले सञ्चार क्षेत्रले पनि सहयोग गर्नुपर्ने बताए। प्रधानमन्त्री प्रचण्डले विगतको सरकारले लागू गरेको आम सञ्चार नीति र न्यूनतम पारिश्रमिकका सम्बन्धमा नेपाल पत्रकार महासङ्घ र मिडिया सोसाइटीबीच विरोधाभास देखिएकोले दुवै पक्षसँग गहन छलफल गर्ने बताए।
मैले श्रमजीवी पत्रकारसँग सम्बन्धित ऐन कार्यान्वयनको विषय र अनि फेरि मिडिया सोसाइटीसँग पनि मेरो हिजो कुरा भएको थियो। उहाँहरूका फेरि यो नाकाबन्दी अनि त्यसपछि तपाईँको अब भूकम्पको कारणले चाहिँ विच्छेद भएको आर्थिक स्थितिको कारणले अप्ठ्यारो छ भन्ने यो कन्ट्राडिक्टरी कुरा आएको छ। मैले दुवैतिर के भनेको छु भने म यसलाई गम्भीर रूपले लिएर चाहिँ कामलाई अगाडि बढाउँछु।
उनले हाल मुलुकमा जनताको ढाड सेक्ने गरी महँगी र कालोबजारी बढेकाले त्यसको रोकथाम गरी जनतालाई राहत दिन विशेष कार्यक्रम ल्याइएको जानकारी दिए। प्रधानमन्त्री सामु धेरै चुनौतीहरू छन्। चुनौती सम्बोधनको प्रयास भएको पनि पर्याप्त भने छैन, तर विगतको सरकारले जनतामा ल्याएको आशालाई मात्र आशामा सीमित नगरेर कार्यान्वयनमा उतार्नुपर्ने वर्तमान प्रधानमन्त्री प्रचण्ड समक्ष चुनौती छ। मन्त्रीमण्डललाई चाँडै पूर्णता दिन नसके पनि जनतासँग प्रत्यक्ष सरोकार राख्ने केही कामलाई भने अगाडि बढाएका छन्। दोस्रो पटक प्रधानमन्त्री बनेका पहिलो कम्युनिस्ट प्रधानमन्त्रीले जनताको दैनिक सरोकार राख्ने कार्यलाई अघि बढाउन सके पहिलो कार्यकालभन्दा सफल हुने निश्चित छ। क्यामेरा पर्सन भवेन्द्र कुलुङका साथ एबीसी रिपोर्टर आनन्द गुरुङ, काठमाडौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.